Brought to you by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
Ambe Steels.
Pashupati paints, खुसीका रङहरू।
Classic Tech, when speed and reliability matters.
यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छौँ।
अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य निकै चर्चामा छ। सहमति के गर्नुभएको थियो?
मैले वक्तव्य त हेर्न पाएको छैन।
तपाईँ र आम दर्शकको जानकारीको लागि जस्ताको तस्तै त्यसको मुख्य अंश जुन बढी चर्चामा छ त्यो पढेर सुनाउन चाहे। तत्कालीन राजनीतिक दलहरू र मेरा बीच प्रजातन्त्रको मूल्य र मान्यतामा आधारित जे जति सहमति, समझदारी एवं व्यवस्थापकीय गतिविधि भएका थिए तिनको स्मरण र अनुसरण गर्दै त्यसलाई सही रूपले कार्यान्वयनमा ल्याई मुलुकको दिगो शान्ति, स्थायित्व र समृद्धितर्फ अघि बढाउन सकेमा नै आजको पुनित दिवसको सार्थकता रहन्छ। सहमति के थियो?
सहमति सम्पूर्ण अधिकार जनताको हातमा सुम्पिने, जनताको फैसलालाई निशर्त रूपमा सबैले पालना गर्ने, यही हो।
संवैधानिक राजतन्त्र राख्ने
होइन, संवैधानिक राजतन्त्र राख्ने नराख्ने, हटाउने आदि इत्यादि बारेमा कुनै छलफल परामर्श चलेको होइन। त्यसभन्दा अघिको म सन्दर्भ तपाईँलाई कोट्याउन चाहन्छु। ककनीको थुनाबाट म मुक्त भइसकेपछि सम्भवतः 7 गते या 6 गतेको कुरा हुनुपर्दछ। हाम्रो बल्खु कार्यालयमा भारतका एकजना नेता करण सिंह आउनुभएको थियो र उहाँले बेबी किङको एउटा प्रस्ताव ल्याउनु भएको थियो।
करण सिंह
त्यो प्रस्ताव उहाँले राख्दाखेरि मैले त्यहाँ त्यसलाई ठाडै अस्वीकार गर्दै भनेको थिएँ, sorry, it's too late, we cannot accept the concept of baby king or any form of monarchy in the country. सिधै मैले त्यो भनेको थिएँ, अब यो ढिलो भइसक्यो, अब यो सम्भव छैन। सम्भवतः त्यो कुरा मैले भनेको भए तापनि उहाँले अन्त अन्त कुराकानी गर्नुभयो कि गरिसकेर वैशाख 8 गतेको वक्तव्य तत्कालीन राजा ज्ञानेन्द्रबाट जारी भएको हो कि, तर त्यो वैशाख 8 गतेको वक्तव्य आइसकेपछि त्यसलाई मैले, हाम्रो पार्टीले र सात दलले आउट राइट रिजेक्ट गरेको थियो। त्यो वक्तव्यको पक्षमा कतिपय नेताहरू अलि ढुलमुलिएका थिए, अलि उनीहरू विचलित हुन पुगेका थिए र यहाँसम्म कि विदेशी राजदूतहरू पनि त्यो वक्तव्यको पक्षमा उभिँदै मलाई पनि कन्भिन्स गर्न खोजेका थिए। त्यही दिन राति 4जना राजदूतले मलाई फोन गरेर त्यसलाई स्वीकार गरिदिनका लागि आग्रह पनि गरेका थिए। मैले ती चारै देशका राजदूतहरूलाई त्यो सम्भव छैन, अब हाम्रो आन्दोलन आधा बाटोमा रोकिन सक्दैन भनेका थिए। त्यसपछि एक र संयुक्त राष्ट्रसङ्घको तर्फबाट एकजना प्रतिनिधिले बीच बिचाव गर्न खोज्नु भएको थियो, मध्यस्थताको सम्भवतः भूमिका होला। मैले उहाँलाई बहुत पोलाइटली भनेको थिएँ कि काठमाडौँबाट न्युयोर्क धेरै टाढा छ, न्युयोर्कबाट फेरि पुलचोक झन् टाढा छ, पुलचोकबाट बल्खु आउनलाई तपाईँलाई कति गाह्रो परेको होला, तर नानाहिटीबाट कोटेश्वर मेरो निवास टाढा छैन, नानाहिटीबाट चाहिँ बल्खु धेरै टाढा छैन भनेर मैले घुमाएर के भनेको थिएँ भन्दाखेरि हामीलाई त चिन्दछन् न त, फेरि कुरा गरे हुन्छ नि, कुरा गर्नुपर्ने त गर्दै आएका पनि हुन्, किन फेरि बिचमा अरू कुनै चाहिँ व्यक्तिहरूको
तपाईँले आज यो भन्दै हुनुहुन्छ कि if and but नराखिकन कुनै सहमति भएको थिएन।
थिएन। र त्यसपछि त्यहाँ भएका कुराहरूमा हामीले जुन मस्यौदा गरेका थियौँ, मस्यौदा जे छ तपाईँ हेर्नुहोस्, त्यो मस्यौदामा दुईटा कुरा राजाको तर्फबाट थपियो, बोलियो। त्यो के थियो भने पहिलो, प्यारा देशवासीहरू, अन्तिममा श्री पशुपतिनाथले सबैको कल्याण गरून्।
तर त्यहाँ गणतन्त्रको कुरा पनि थिएन र 47 सालको संविधान हामी मान्दैनौँ भन्ने कुरा पनि थिएन।
त्यहाँ के थियो भने जनताको हातमा सम्पूर्ण रूपमा सार्वभौम सत्ता सुम्पेका छौँ र प्रतिनिधि सभाको पुनर्स्थापना गरेका छौँ।
तर तपाईँहरू र राजाका बीचमा 47 सालकै संविधानको अधीनमा रही सहमति भयो नि।
त्यो बेलामा त जे हुन्छ त्यसैको आधारमा नै हुने हो। तर जब जनताको हातमा तपाईँले सार्वभौम सत्ता दिनुभएको छ भने जनताको प्रतिनिधिले गरेको फैसलालाई मान्नु त पर्यो।
तर 2047 को संविधानले गणतन्त्रको कल्पना पनि गरेको छैन माधवजी।
जनताका होइन, कसरी कल्पना त्यहाँ गर्छ? त्यसो भन्नाले त संविधानलाई चाहिँ हामीले बिदा दिनु बाध्य हुनु पर्यो, संविधान सभाको चुनावमा जानु पर्यो, नयाँ संविधान निर्माण गर्ने प्रक्रियामा प्रवेश गर्नु पर्यो। त्यस कारणले त हो त नि।
या त तपाईँ झुट बोलिराख्नु भएको छ या त पूर्व राजा झुट बोलिराख्नु भएको छ।
झुटको र साँचोको कुरा छैन। अब धेरै बागमतीमा पानी धेरै बगिसके, अब फेरि फर्केर आउने सपना देख्न भएन। अब जनताले आफ्नो टाउकोमा कुनै वंशको शासन स्वीकार गर्ने स्थिति छैन,
उहाँसँग प्रमाण छ रे तपाईँहरूसँग गरेको सहमतिको।
केही छैन, केही छैन। म चुनौती दिन्छु, के छ प्रमाण? म त जिउँदैछु, हामी दुईजना हो फाइनल डिसिजन गर्ने, गिर्जा र म। अनि के को सहमति छ? मसँग भएका कुराहरू चाहिँ एकै कुराहरू छन्, कहाँ हामीले चाहिँ
यदि भोलि त्यस्तो कुनै किसिमको सहमति अथवा सम्झौता भेटियो भने तपाईँले त्यतिखेर के जवाफ दिनुहुन्छ?
सहमति भएकै छैन त के जवाब दिनुहुन्छ? हुँदैन भएको कुरा भयो आयो भने के भन्नुहुन्छ? जवाब के हो त त्यसको? कुनै कुनै कुरै छैन। फेरि त्यसमा पनि तपाईँलाई म याद गराउँ, नेकपा एमाले 2062 सालको साउन महिनामा नै गणतन्त्रमा जाने निर्णय गरिसकेको थियो। राजतन्त्रको औचित्यता समाप्त भइसक्यो भने फैसला गरेको छ। मेचीदेखि महाकालीसम्मको त्यो प्रत्येक अभियानको अभियन्ताको रूपमा अग्रपंक्तिमा उभिने व्यक्ति नेपाली कङ्ग्रेसले खुट्टा कमाइरहेको हुनाले एमाले अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ।
तर माधवजी, तपाईँहरूले जुनसुकै सहमति गरेको भए पनि जेठ 4 गते 2063 सालमा राजतन्त्र कायम रहने उत्तराधिकारीको विषयमा घोषणा गर्नुभयो र सहमतिलाई एउटा लिपिबद्ध गर्नुभयो भनेर मानियो भने
होइन, ती सबै कुराहरू क्रमिक विकास, क्रमिक परिवर्तन भएको छ। हठात परिवर्तन होइन कि क्रमिक शान्तिपूर्ण ढङ्गबाट परिवर्तन भएको छ।
राजालाई झुक्काउनु भयो। त्यसो भए
राजालाई झुक्याउने कुरै आउँदैन, झुक्याउने कुरै आउँदैन नि।
यदि तपाईँहरूले सहमति गर्नुभएको थिएन भने
त्यहाँ संविधान सभाको पहिलो बैठकबाट राजतन्त्रलाई विदा गर्ने भन्ने तय गरियो, गणतन्त्र स्थापना गर्ने तय भयो।
त्यो त पछि माओवादी आएपछि उसको हस्तक्षेपकारी भूमिकाले गर्दा तपाईँहरूले त्यो थप्नु भयो।
होइन, माओवादीको पनि भूमिका रह्यो पछि संविधान सभामा आइसकेपछि।
वैशाख 11 गते 2063 सालमा संवैधानिक राजतन्त्र राख्ने गरी कुनै सहमति भएको छैन,
छैन,
त्यसको कुनै प्रमाण भेटिँदैन।
छैन, भेटिँदैन। त्यो दस्तावेजले जे भन्छ, राजाको घोषणाको रूपमा आएको त्यो पेपरले, त्यसको अर्थ त्यही लगाउनुहोस्।
त्यसो हो भने पूर्व राजाबाट जुन वक्तव्य आएको छ त्यो किन आएको त?
चाहना होला, यस्तो चाहना त जहाँ पनि हुन्छ। बुल्गारियाको राजाको पनि चाहना रहेछ, अफगानिस्तानको राजाको पनि चाहना पाइएको थियो। यो विभिन्न देशहरूमा राजतन्त्र अन्त्य भइसकेपछि राजतन्त्र राजाको चाहना हुँदो रहेछ कि फेरि आउन पाए हुन्थ्यो, फेरि ल्याउँछन् कि। ब्रिटेनमा राजतन्त्र ढलिसकेपछि, गइसकेपछि, भगाइसकेपछि पनि फेरि पुनर्स्थापित भएको इतिहास अध्ययन गर्छन्। त्यसले गर्दा चाहना जागेर आएको हुन्छ। यो कुनै मेहनत गर्नुपर्ने पनि छैन। छोरो जन्मायो, छोरी जन्मायो, राजा रानी बनाइदियो, अनि यहाँ जनताको छोरोलाई हेप्यो, अनि बसेर चाहिँ मोज मस्ती गर्यो। यो त मान्न त सकिँदैन। जनताको छोरो बनेको छ अब यहाँको राष्ट्रपति, राष्ट्र प्रमुख। अब जनताको छोरोको रूपमा बस्नु पर्यो, आफूले पनि राख्नु पर्यो, सीमित राख्नु पर्यो। बन्द व्यापार गर्ने हो भने बन्द व्यापार गर्नु पर्यो, राजनीति गर्ने हो भने राजनीति गर्नु पर्यो, राजनीतिक पार्टी खोल्ने हो भने राजनीतिक पार्टी खोल्नु पर्यो।
उताबाट पूर्व राजाले राजा हुने चाहना राख्ने र तपाईँहरूले त्यसको लागि वातावरण बनाइदिने जस्तो परिदृश्य बनाएको छ नि।
छैन, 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 त्यो हामी त्यो पक्षमा छँदै छैन। इतिहासको पाङ्ग्रा पछि धकेलिन सकिँदैन, पछि जान सक्दैन।
तर संविधान निर्माण नहुनु, दलहरूका बीचमा, सहयात्री दलहरूका बीचमा भाँजो फाट्नु, यी त सङ्केत हुन् नि।
यी राम्रा कुराहरू होइनन्। त्यसो हुनाले म ए माओवादी लगायतका मधेसी दलका नेतालाई भन्न चाहन्छु कि यसरी यी संविधान निर्माणको कुरामा भएको विलम्बले गर्दाखेरि र पार्टीहरू बीचको आपसी सम्बन्धमा अविश्वास र द्वन्द्वात्मक अवस्था, द्वन्द्व या आपसी तनाव भएको अवस्थाले गर्दाखेरि विभिन्न शक्तिहरूले टाउको उठाउन थालेका छन्। दक्षिणपन्थी शक्तिहरूले पनि टाउको उठाउन थालेका छन् र उग्र वामपन्थीहरूले पनि। यो दुईटै अतिवादले जुन टाउको उठाउन खोजिया छ त्यो अतिवादले गर्दा यो देश फेरि अर्को चर्को द्वन्द्वमा पस्यो। त्यसो हुनाले अब पनि ढिला नगरिकन हामी 2062-63 को जनक्रान्तिको उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा संविधान निर्माण गर्ने काम गरौँ।
तपाईँ सहमतिका लागि प्रयास गरेको भनेर खबरहरू आइराखेको छ, तपाईँको प्रयासले मूर्त रूप लिँदैछ कि त्यो त्यत्तिकै भइराखेको छ?
अब त्यति धेरै अगाडि बढ्न त सकिएको छैन, तर केही न केही कुराकानीहरू भइरहेका छन्।
सहमतिको बाधक एमाले र त्यसको पनि मूल नेतृत्व ओलीजी भनेर चित्रण गरिएको छ।
त्यो होइन, सहमतिको बाधक पनि होइन नेकपा एमाले र ओलीजी पनि सहमतिको बाधक होइन।
अब एकैछिन एमालेको इतिहास हेरौँ। तपाईँले नेतृत्व गरेको, तपाईँ एकजना नेतृत्वकर्ता रहेको जनआन्दोलन पछिको संविधान सभा निर्वाचनमा तपाईँहरूले तीनवटा महत्त्वपूर्ण कुरा उठाउनुभयो। एउटा बहुपहिचान सहितको सङ्घीयता, दोस्रो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यसपछि तेस्रो समानुपातिक समावेशी निर्वाचन प्रणाली। अहिले यो तीनवटै विषयबाट तपाईँहरू फर्किनुभयो। हिजो एमाले गलत थियो तपाईँले नेतृत्व गर्दा, अथवा आज गलत छ ओलीजीले नेतृत्व गर्दा?
ओलीजीले नेतृत्व गर्दाखेरि पनि पार्टीको धारणा अनुसार नै चल्ने हो, सामूहिक रूपमा गरिएको निर्णयलाई नै पालना गर्ने हो। म हुँदाखेरि पनि सामूहिक रूपमा गरिएको निर्णयलाई नै पालना गर्ने हो। केन्द्रीय कमिटी नै अधिकार सम्पन्न हुन्छ महाधिवेशन नभएको बेलामा। यस अर्थमा केन्द्रीय कमिटीले जे निर्णय गरेको छ त्यो निर्णयको पालना गर्ने दायित्व पार्टी अध्यक्षदेखि लिएर साधारण पार्टी सदस्यहरूको पनि रहेको हुन्छ।
आज विपक्षी मोर्चाले जे भनिराखेको छ नि, त्यो चाहिँ हिजो तपाईँले जे दस्तावेजमा लेख्नुभएको थियो तिनै कुराहरू मागिराखेको छन्, तपाईँको दस्तावेजको कुरा मागिराखेको छ।
होइन, विपक्षीहरूले के मागिरहेका छन् भन्ने कुरा त हामीले पनि त मागिरहेका छौँ नि। कि तपाईँले भीष्म प्रतिज्ञा गर्नुभएको थियो चुनावको बेलामा, माघ 8 गतेभित्र जसरी पनि संविधान दिन्छौँ, 6 महिनाभित्र हामी छलफल गरेर सहमतिमा पुग्छौँ, भएन भने पनि अर्को 6 महिनाभित्र अर्थात् माघ 8 गतेभित्र हामी संविधान जारी गर्छौँ। खोइ पालना गर्नुभएको? हामी यही प्रश्न सोधिरहेका छौँ तपाईँलाई।
तपाईँहरूले माघ 8 राम्रोसँग हेर्नुभयो, तर आफ्नो दस्तावेजभित्रको बहुपहिचानलाई हेर्नु भएन।
हामी अहिले पनि बहुपहिचानकै पक्षमा छौँ, हामी बहुपहिचान सहितकै सङ्घीयताको पक्षमा छौँ। हामी सबै जातिको पहिचानको सम्मान गर्न चाहन्छौँ।
तर तपाईँहरूले बहुपहिचान भनेर तामसालिङ, नेवा, बागमती प्रदेश भनेर दस्तावेजमा लेख्नु भएको छ।
त्यो त होइन होइन होइन, हाम्रो दस्तावेजमा के पनि लेखेका छैन। हाम्रो नामहरू हामीले पछि तय गर्ने कुराहरू गरेका थियौँ, नाम हामीले छोडेका हौँ।
परशुराम मेघी गुरुङको संयोजकतामा गर्थ्यो,
परशुराम मेघीजीले गर्नुभएको होला।
त्यो तपाईँहरू केन्द्रीय समितिको परिपत्रमा जारी गरिएको छ त्यो दस्तावेज।
अब हाम्रो पार्टीबाट पनि विगतमा कमजोरीहरू भएका छन्। पहिले पनि हामीले 14 प्रदेश 15 प्रदेश पनि भनिदिएका छौँ, हाम्रो पार्टीको डकुमेन्टमै पनि पठाइएको छ, त्यो त्रुटिपूर्ण रहेको छ। र हामी जब अध्ययन गर्दै गयौँ, हामीले व्यवहारमा देख्दै गयौँ, यो जातीय कुरामा जाँदाखेरि मुलुकको हालत कस्तो हुँदो रहेछ भन्ने कुराको अनुभूति हुँदै गयो भने हाम्रो पनि चेतनाको विस्तार भएको छ। हामी पनि अलि सत्यको गहिराइमा पुगेका छौँ। तर हामीले यसको मूल जुन सार हो, चाहे मधेसी समुदायको होस्, चाहे आदिवासी जनजातिको कुरा होस्, चाहे मुस्लिम थारूको कुरा होस्, चाहे जुनसुकै जातिका जनताको कुरा किन।
Brought to you by.
देशको मेरुदण्ड जगदम्बा स्टिल। पशुपति पेन्ट्स, खुसीका रङहरू।
Classic Tech, when speed and reliability matters.
यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छौँ।
अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य निकै चर्चामा छ। सहमति के गर्नुभएको थियो?
मैले वक्तव्य त हेर्न पाएको छैन।
तपाईँ र आम दर्शकको जानकारीको लागि जस्ताको तस्तै त्यसको मुख्य अंश जुन बढी चर्चामा छ त्यो पढेर सुनाउन चाहे। तत्कालीन राजनीतिक दलहरू र मेरा बीच प्रजातन्त्रको मूल्य र मान्यतामा आधारित जे जति सहमति, समझदारी एवं व्यवस्थापकीय गतिविधि भएका थिए तिनको स्मरण र अनुसरण गर्दै त्यसलाई सही रूपले कार्यान्वयनमा ल्याई मुलुकको दिगो शान्ति, स्थायित्व र समृद्धितर्फ अघि बढाउन सकेमा नै आजको पुनित दिवसको सार्थकता रहन्छ। सहमति के थियो?
सहमति सम्पूर्ण अधिकार जनताको हातमा सुम्पिने, जनताको फैसलालाई निशर्त रूपमा सबैले पालना गर्ने, यही हो।
संवैधानिक राजतन्त्र राख्ने
होइन, संवैधानिक राजतन्त्र राख्ने नराख्ने हटाउने आदि इत्यादि बारेमा कुनै छलफल परामर्श चलेको होइन। त्यसभन्दा अघिको म सन्दर्भ तपाईँलाई कोट्याउन चाहन्छु। ककनीको थुनाबाट म मुक्त भइसकेपछि सम्भवतः 7 गते या 6 गतेको कुरा हुनुपर्दछ। हाम्रो बल्खु कार्यालयमा भारतका एकजना नेता करण सिंह आउनुभएको थियो र उहाँले बेबी किङको एउटा प्रस्ताव ल्याउनु भएको थियो।
करण सिंह
त्यो प्रस्ताव उहाँले राख्दाखेरि मैले त्यहाँ त्यसलाई ठाडै अस्वीकार गर्दै भनेको थिएँ, sorry, it's too late, we cannot accept the concept of baby king or any form of monarchy in the country. सिधै मैले त्यो भनेको थिएँ। अब यो ढिलो भइसक्यो, अब यो सम्भव छैन। सम्भवतः त्यो कुरा मैले भनेको भए तापनि उहाँले अन्त अन्त कुराकानी गर्नुभयो कि गरिसकेर वैशाख 8 गतेको वक्तव्य तत्कालीन राजा ज्ञानेन्द्रबाट जारी भएको हो कि, तर त्यो वैशाख 8 गतेको वक्तव्य आइसकेपछि त्यसलाई मैले, हाम्रो पार्टीले र सात दलले आउट राइट रिजेक्ट गरेको थियो। त्यो वक्तव्यको पक्षमा कतिपय नेताहरू अलि ढुलमुलिएका थिए, अलि उनीहरू विचलित हुन पुगेका थिए र यहाँसम्म कि विदेशी राजदूतहरू पनि त्यो वक्तव्यको पक्षमा उभिँदै मलाई पनि कन्भिन्स गर्न खोजेका थिए। त्यही दिन राति 4 जना राजदूतले मलाई फोन गरेर त्यसलाई स्वीकार गरिदिनका लागि आग्रह पनि गरेका थिए। मैले त्यो चारै देशका राजदूतहरूलाई त्यो सम्भव छैन, अब हाम्रो आन्दोलन आधा बाटोमा रोकिन सक्दैन
अधिकारीको विषयमा घोषणा गर्नुभयो र सहमतिलाई एउटा लिपिबद्ध गर्नुभयो भनेर मानियो भने
होइन। ती सबै कुराहरू क्रमिक विकास, क्रमिक परिवर्तन भएको छ, हठात परिवर्तन होइन कि क्रमिक शान्तिपूर्ण ढङ्गबाट परिवर्तन भएको छ।
राजालाई झुक्काउनु भयो। त्यसो भए
राजालाई झुक्याउने कुरै आउँदैन, झुक्याउने कुरै आउँदैन नि।
यदि तपाईँहरूले सहमति गर्नुभएको थिएन भने
त्यहाँ संविधान सभाको पहिलो बैठकबाट राजतन्त्रलाई विदा गर्ने भन्ने तय गरियो, गणतन्त्र स्थापना गर्ने तय भयो।
त्यो त पछि माओवादी आएपछि उसको हस्तक्षेपकारी भूमिकाले गर्दा तपाईँहरूले त्यो थप्नु भयो।
होइन, माओवादीको पनि भूमिका रह्यो पछि संविधान सभामा आइसकेपछि।
वैशाख 11 गते 2063 सालमा संवैधानिक राजतन्त्र राख्ने गरी कुनै सहमति भएको छैन,
छैन,
त्यसको कुनै प्रमाण भेटिँदैन।
छैन, भेटिँदैन। त्यो दस्तावेजले जे भन्छ, राजाको घोषणाको रूपमा आएको त्यो पेपरले, त्यसको अर्थ त्यही लगाउनुहोस्।
त्यसो हो भने पूर्व राजाबाट जुन वक्तव्य आएको छ त्यो किन आएको त?
चाहना होला, यस्तो चाहना त जहाँ पनि हुन्छ। बुल्गारियाको राजाको पनि चाहना रहेछ, अफगानिस्तानको राजाको पनि चाहना पाइएको थियो। यो विभिन्न देशहरूमा राजतन्त्र अन्त्य भइसकेपछि राजतन्त्र राजाको चाहना हुँदो रहेछ कि फेरि आउन पाए हुन्थ्यो, फेरि ल्याउँछन् कि। ब्रिटेनमा राजतन्त्र ढलिसकेपछि, गइसकेपछि, भगाइसकेपछि पनि फेरि पुनर्स्थापित भएको इतिहास अध्ययन गर्छन्। त्यसले गर्दा चाहना जागेर आएको हुन्छ। यो कुनै मेहनत हामीले बिदा दिनु बाध्य हुनु पर्यो, संविधान सभाको चुनावमा जानु पर्यो, नयाँ संविधान निर्माण गर्ने प्रक्रियामा प्रवेश गर्नु पर्यो। त्यस कारणले त हो त नि।
या त तपाईँ झुट बोलिराख्नु भएको छ या त पूर्व राजा झुट बोलिराख्नु भएको छ।
झुटको र साँचोको कुरा छैन। अब धेरै बागमतीमा पानी धेरै बगिसके, अब फेरि फर्केर आउने सपना देख्न भएन। अब जनताले आफ्नो टाउकोमा कुनै वंशको शासन स्वीकार गर्ने स्थिति छैन,
उहाँसँग प्रमाण छ रे तपाईँहरूसँग गरेको सहमतिको।
केही छैन, केही छैन। म चुनौती दिन्छु, के छ प्रमाण? म त जिउँदैछु, हामी दुईजना हो फाइनल डिसिजन गर्ने, गिर्जा र म। अनि के को सहमति छ? मसँग भएका कुराहरू चाहिँ एक एक कुराहरू छन्, कहाँ हामीले चाहिँ
यदि भोलि त्यस्तो कुनै किसिमको सहमति अथवा सम्झौता भेटियो भने तपाईँले त्यतिखेर के जवाफ दिनुहुन्छ?
सहमति भएकै छैन त के जवाब दिनुहुन्छ? हुँदैन भएको कुरा भयो आयो भने के भन्नुहुन्छ? जवाब के हो त त्यसको? कुनै कुनै कुरै छैन। फेरि त्यसमा तपाईँलाई म याद गराउँ, नेकपा एमाले 2062 सालको साउन महिनामा नै गणतन्त्रमा जाने निर्णय गरिसकेको थियो।
राजतन्त्रको औचित्यता समाप्त भइसक्यो भन्ने फैसला गरेको छ। मेचीदेखि महाकालीसम्मको त्यो प्रत्येक अभियानको अभियन्ताको रूपमा अग्रपंक्तिमा उभिने व्यक्ति नेपाली कङ्ग्रेसले खुट्टा कमाइरहेको हुनाले एमाले अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ
तर माधवजी, तपाईँहरूले जुनसुकै सहमति गरेको भए पनि जेठ 4 गते 2063 सालमा राजतन्त्र कायम रहने उत्तरा
भने थिए। त्यसपछि र संयुक्त राष्ट्रसङ्घको तर्फबाट एकजना प्रतिनिधिले बीच बिचाव गर्न खोज्नु भएको थियो, मध्यस्थताको सम्भवतः भूमिका होला। मैले उहाँलाई बहुत पोलाइटली भनेको थिएँ कि काठमाडौँबाट न्युयोर्क धेरै टाढा छ, न्युयोर्कबाट फेरि पुलचोक झन् टाढा छ, पुलचोकबाट बल्खु आउनलाई तपाईँलाई कति गाह्रो परेको होला। तर नानाहिटीबाट कोटेश्वर मेरो निवास टाढा छैन, नानाहिटीबाट चाहिँ बल्खु धेरै टाढा छैन भनेर मैले घुमाएर के भनेको थिएँ भन्दाखेरि हामीलाई त चिन्दछन् न त, फेरि कुरा गरे हुन्छ नि, कुरा गर्नुपर्ने त गर्दै आएका पनि हुन्, किन फेरि बिचमा अरू कुनै चाहिँ व्यक्तिहरूको
तपाईँले आज यो भन्दै हुनुहुन्छ कि if and but नराखिकन कुनै सहमति भएको थिएन।
थिएन। र त्यसपछि त्यहाँ भएका कुराहरूमा हामीले जुन मस्यौदा गरेका थियौँ, मस्यौदा जे छ तपाईँ हेर्नुहोस्, त्यो मस्यौदामा दुईटा कुरा राजाको तर्फबाट थपियो, बोलियो। त्यो के थियो भने पहिलो, प्यारा देशवासीहरू, अन्तिममा श्री पशुपतिनाथले सबैको कल्याण गरून्।
तर त्यहाँ गणतन्त्रको कुरा पनि थिएन र 47 सालको संविधान हामी मान्दैनौँ भन्ने कुरा पनि थिएन।
त्यहाँ के थियो भने जनताको हातमा सम्पूर्ण रूपमा सार्वभौम सत्ता सुम्पेका छौँ र प्रतिनिधि सभाको पुनर्स्थापना गरेका छौँ।
तर तपाईँहरू र राजाका बीचमा 47 सालकै संविधानको अधीनमा रही सहमति भयो नि।
त्यो बेलामा त जे हुन्छ त्यसैको आधारमा नै हुने हो। तर जब जनताको हातमा तपाईँले सार्वभौम सत्ता दिनुभएको छ भने जनताको प्रतिनिधिले गरेको फैसलालाई मान्नु त पर्यो।
तर 2047 को संविधानले गणतन्त्रको कल्पना पनि गरेको छैन माधवजी।
जनताका होइन, कसरी कल्पना त्यहाँ गर्छ? त्यसो भन्नाले त संविधानलाई चाहिँ।